अघिल्लो वर्षको डिपिएलमा सहभागी टोलीमध्ये यसपटक कञ्चनपुर आइकोनिकको नाम परिवर्तन गरी महेन्द्रनगर युनाइटेड बनाइएको छ। त्यसबाहेक काठमाडौँ गोल्डेन्स, विराटनगर किङ्स, सिवाइसी अत्तेरिया, टिम चौराहा धनगढी र रूपन्देही च्यालेन्जर्सले नै दोस्रो संस्करणमा पनि सहभागिता जनाउनेछन्। पहिलो संस्करणमा सिवाइसी अत्तेरियाका कप्तान रहेका ज्ञानेन्द्र मल्ल यसपटक काठमाडौँ गोल्डेन्सका रणनीतिक खेलाडी हुन्। त्यस्तै पारस खड्का विराटनगर किङ्सका रणनीतिक खेलाडी बनेका हुन्। उनी यसअघि टिम चौराहा धनगढीका कप्तान थिए। टिम चौराहाको रणनीतिक खेलाडी सोमपाल कामी चयन भएका छन् भने महेन्द्रनगर युनाइटेडबाट विनोद भण्डारी, रूपन्देही च्यालेन्जर्सबाट शक्ति गौचन र अत्तेरियाबाट दिपेन्द्र सिंह एरी रणनीतिक खेलाडी बनेका हुन्। यसअघि पहिलो संस्करणमा विराटनगर किङ्सको कप्तानी गरेका शरद भेस्वाकरले यसपटक डिपिएल नखेल्ने बताएका छन्। शरदले पारिवारिक कारणले प्रतियोगिता नखेल्ने बताएको आयोजकले जनाएको हो। फागुन 9 गते हुने अक्सनका लागि खेलाडीहरूको श्रेणी विभाजन गरिएकोमा ए श्रेणीमा राष्ट्रिय टोलीबाट कम्तीमा 15 खेल खेलेको वा विगत 3 वर्ष यता राष्ट्रिय टोलीबाट खेल्दै आएको हुनुपर्नेछ। अक्सनमा उनीहरूको न्यूनतम मूल्य 1 लाखदेखि अधिकतम 1,50,000 रुपैयाँ हुनेछ। यस्तै बी श्रेणीमा राष्ट्रिय खेलाडीका साथै U19 खेलाडीलाई राखिएको छ। अक्सनमा उनीहरूको बोली कम्तीमा 50,000देखि अधिकतम 1 लाख रुपैयाँसम्म हुनेछ। सी श्रेणीमा अनक्याप खेलाडीलाई राखिएको छ। उनीहरूको अक्सनमा न्यूनतम मूल्य 25,000देखि अधिकतम 75,000सम्म तोकिएको छ। डी श्रेणीमा स्थानीय खेलाडीका साथै विदेशी खेलाडी छन्। हरेक टोलीका मार्की खेलाडीले कम्तीमा 2 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। यसपटक आयोजकले टोलीलाई 2 जना विदेशी र 1 जना खेलाडी धनगढीमा हुने ट्यालेन्ट हन्टबाट अनिवार्य गरेको छ। रणनीतिक खेलाडी र 2 विदेशी खेलाडी बाहेक बाँकी 12 जना खेलाडीलाई 11 लाख रुपैयाँ एउटा टोलीले अक्सनमा खर्च गर्न पाउने आयोजकले जनाएको छ। करिब 3 करोड लागतमा सञ्चालन हुने डिपिएलको विजेताले 25 लाख तथा उपविजेतालाई 10 लाख रुपैयाँ दिइनेछ। प्रतियोगिताको म्यान अफ the सिरिजले टिभीएस बाइक तथा उत्कृष्ट ब्याट्सम्यानले र बलरले पनि पुरस्कार पाउनेछन्।